तर हाम्रो मन्दिर चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै पगोडा शैलीको मन्दिर, एउटा परिवारसम्म भित्र गएर सँगै पूजा गर्न मिल्यो होइन, तर त्यहाँ चाहिँ भेला हुने भने बाहिर हुन्छ नि त।
ए।
त्यहाँ शङ्ख घण्ट गर्ने, बत्ती बाल्ने, दियो बाल्ने, सबै कुरा भित्र गर्ने, तर जुन जमघट त बाहिर हुन्छ हाम्रो मन्दिरमा होइन।
भित्र गर्ने।
त्यस्तो खालको चाहिँ एउटा मन्दिर हुन्छ, सँगसँगै बौद्धनाथको एउटा स्तूपा पनि हुन्छ होइन।
ए अँ। हजुर।
र त्यसको परिसरमा फेरि तपाईँको चाहिँ अलिकति नेपाली वास्तुकला झल्काउने खालको कुराहरू पनि छन् होइन। ठ्याक्क बाहिरबाट जाँदाखेरि चाहिँ नेपाली गए जस्तो लागोस् मान्छेलाई होइन।
अब यो सरले यो ठ्याक्कै नेपालकै शैली ल्याउनु भयो, अब यो मेटेरियलहरू कहाँबाट ल्याउनु थियो? सबै नेपालबाट ल्याउने हो?
यसो हो, अब के छ भने तपाईँको अब त्यहाँसम्म चाहिँ हामी अहिले वास्तवमा धेरै कुराहरू गर्दा त्यहाँ पुगेका छैनौँ होइन।
पुगेकै छैनौँ क्या?
तर सामान्यतया सोच कस्तो हो भने सकेसम्म हाम्रो बजेटले भ्याएसम्म, हाम्रो चाहिँ रिसोर्सेसले भ्याएसम्म चाहिँ नेपाली वास्तुकलालाई चाहिँ झल्काउने अब बेटर के हुन्छ त्यो कुरा गर्ने हो होइन। र त्यसमा पनि तपाईँको धेरै कुराहरू चाहिँ कस्ट सेभिङको कुराहरू पनि आउँछन्, जस्तो तपाईँको चाहिँ पुरै स्ट्रक्चर काठैको नबनाएर भित्रपट्टि कङ्क्रिट राखेर बाहिरपट्टि काठको हुन्छ नि एउटा फेसिङ,